ल है, यो चाहिँ हाम्रो मल है गाइस, मलहरू चाहिँ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि नयाँ दिन, नयाँ दिनको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै होला, म पनि सन्चै आरामै छु है। भिडियोहरू के कस्तो लागिरहेको छ आजकल है, अब बिजीको कारणले अब यस्तो डेली भ्लग चाहिँ गर्न पाएको छैन। अब गाउँघरमा त्यस्तै हुन्छ गाइस है, बिजी नै हुन्छ। ल भिडियो चाहिँ अब सकेसम्म अलि अलि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु है, त्यो नै हो। र अनि आज चाहिँ हामीहरू मिलेर चाहिँ यो सोसो है, यो सोसो गोठमा चाहिँ अब यो के अरे चैत वैशाख, अनि चैत वैशाख 2 महिना बसिन्छ, त्यहाँ चाहिँ बर्खा गोठ बसिन्छ। अनि त्यो 2 महिनाको मल चाहिँ सबै एउटा ठाउँमा के अरे राख्छ होइन। अनि त्यही मल चाहिँ अहिले फेरि यो सोह्रमा है, यो चाहिँ सोह्र भनिन्छ। अब यो सोह्रमा चाहिँ मकै हालिदिन्छ नि त, मकै कोदो पछि रोप्छ नि त, त्यही भएर अब गोरु जोत्नुपर्छ। त्यसको लागि चाहिँ मल चाहिँ के अरे 2-3 दिन चाहिँ मल सुकाउन गएको थियो के अरे बहिनी दिदीहरू चाहिँ। र अनि आजबाट चाहिँ हामी मल ओसार्ने भनेर चाहिँ हामी अब सबैजना सोसो जाँदैछु है परिवारहरू चाहिँ। ए यहीँ हाम्रो सोह्र चाहिँ यहीँ छ चाहिँ, यहीँ ओसार्ने चाहिँ हामीले आज चाहिँ। अनि मल भएको चाहिँ त्यो ठाउँमा है, त्यो सोसोमा हो मल भएको चाहिँ। मल ओसारिन्छ है सोसोबाट। काशी बहिनी दिदी म अनि आमा पनि गोठबाट आउनु भएको छ। हामी चारजना चाहिँ मल ओसारिन्छ। अनि कन्सुबाहरूको पनि उनीहरू आफै ओसारिन्छ, हाम्रो पनि ओसारिन्छ गाई चाहिँ। यहीँ छ बारी चाहिँ, यहाँ तलबाट यो हो। अनि म चाहिँ अहिले घरबाट निक्लिसकेको छौँ। अब लगभग अब म चाहिँ 20 मिनटमा चाहिँ पुग्छु होला। हामीलाई चाहिँ एक लोड एकचोटि आउन चाहिँ हामीलाई त्यस्तै आधी घन्टा ओभर लाग्छ होला, आधी घन्टा जस्तै। दिनमा चाहिँ हामीले अब त्यस्तै 5-6 चोटि चाहिँ सक्छ जस्तो लाग्छ होइन, 5-6 चोटि चाहिँ सक्छ होला। बिस्तारै बिस्तारै होइन, खाजा खानु पऱ्यो, अब चिया खानु पऱ्यो है। काम गरेपछि धेरै टाढा छ नि त बाटो। ल गाइस चाहिँ आज भिडियो के कस्तो हुन्छ सब देखाउने छु, माया गरेर हेरिदिनु होला। मल चाहिँ यस्तै राखिन्छ है ट्याक्कै, यो बोकेर ल्याएर चाहिँ ट्याक्क यो कुना कुनामा ट्याक्कै यसरी राखिन्छ सेभ हुनुलाई। अनि पछि गोरु जोत्ने बेलामा चाहिँ यो सबै मल टक्कै छरेर अनि त्यसपछि गोरु जोत्न सुरु हुन्छ। त्यसपछि मकैको बिउ हाल्ने है, त्यो नै हो। ल गाइस सोह्रहरू। ल है, म चाहिँ अहिले यहाँ साँगोमा छौँ होइन। साँगो चाहिँ यतिको छ है गाइस, खोला भइहाल्यो, साँगो भइहाल्यो, पछाडि यस्तो छ है, तल त्यहाँ किम्चे फाँट, अनि यस्तो जङ्गल चाहिँ एक्लै फ्रेस तरिकाले हिँड्दैछौँ है गाइस। ठ्याक्कै गाइस मजाले जङ्गलतिर चाहिँ बाटो नै यस्तो दामी छ है, मजाको शीतल, चराचुरुङ्गी पनि च्याउ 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 गरेर कराएको है, यस्तो मजाको छ है, रमाइलो आनन्द फिल भइरहेको छ गाइस है एक्लै हिँडिरहन चाहिँ। तर पानी चाहिँ पर्नु परेको छ गाइस है, धुलो एकदम उडिरहेको छ पानी नपरेको कारणले। अब गोठतिर पनि अब खेततिर नि हिँड्नै गाह्रो कि, अब यो गोरु जोत्नेहरूलाई झन् एकदम गाह्रो बिचरा, गोरु जोत्नेहरूलाई झन् अब धुलोले मान्छे चिन्दैन है। राति आउने बेलामा त आमा नाकबाट जिउबाट त माटो कति निक्लिन्छ होला होइन, गाह्रो छ गाइस गाउँघरमा। रमाइलो पनि यहाँ जङ्गल यस्तो मजाको। यो भैँसीहरू काम छैन, यत्रो घाँस भएको ठाउँतिर जाँदैन, बाटो बाटो रोड रोडै हिँड्ने है, रोड रोडै हिँड्यो बस्यो, काम छैन यिनीहरू। यहाँ माथि फेरि ग्राउन्ड खन्छ भनेर गरेको थियो, खै सबै बिगारिदियो। है छ्याम्रो पौडे भयो। अब त्यो चाहिँ हाम्रै गाउँ है गाइस, हाम्रो जन्मभूमि। यो चाहिँ फैनी भयो है। अनि म चाहिँ यहाँ सोसो चेमा पुगिसक्यौँ है। मल चाहिँ कहाँ सुकायो अब देखाउने छु गाई चाहिँ। यो चाहिँ सोसो चे नै भयो, मजाको ठाउँ छ। यो एरिया चाहिँ एकदम ठुलो छ है, किनकि फेरि यहाँ चाहिँ यो ठाउँमा चाहिँ अब साह्रै यो मैले चाहिँ गर्नुहुन्न कि यो एरियामा चाहिँ के, यहाँ देउता छ नि त, यहाँ सब यहाँ भएको ढुङ्गाहरू चाहिँ सबै देउता नै हो, भोकमान मानिन्छ, त्यही भएर चाहिँ भोकमान पनि हो। अनि यो ठाउँमा चाहिँ मैलो गर्नुहुन्न, उ त्यो गोठ भएको ठाउँतिर अनि त्योभन्दा माथि चाहिँ ठिकै हुन्छ, यो तल चाहिँ गर्न पाइँदैन है। असिना पर्ने, पानी पर्ने हुन्छ होइन, एकदम जोगाउनुपर्छ। हेर्नु होला गाइज, यो नै हो हाम्रो भोकमानहरू है। सबै त्यो चाहिँ हाम्रो गोठहरू भयो गाइज है। त्यो चाहिँ हाम्रो गोठ, गोडै गोठ छ, बर्खा गोठ। अनि यहाँ सोसोमा चाहिँ अब चैतको 1 गते चाहिँ यो सोसोमा ल्याइन्छ गोठ है। त्यसपछि 2 महिना बसिन्छ, त्यसपछि फेरि लेकमा लान्छ गोठ चाहिँ। ल यहाँ हाम्रो मलहरू चाहिँ सबै। अनि हाम्रो चाहिँ तल घरको चाहिँ यहाँ सुकाएको छ है यहाँ गाइज। आमाले यहाँ सुकाउँदैछ। ल मथेबाको चाहिँ बल्ल आजबाट सुकाउँदैछ। हिजो चाहिँ ओसार नै ठिक भएर रहेछ एक्लै। ल भिडियो चोरेर पनि ल यहाँ मथेबा चाहिँ यहाँ मल सुकाउँदै। सोह्रको लागि सुकाउँदैछ सबैजना आफ्नो आफ्नो
आफ्नो बाखा,
आफू आफै बाखा आफू आफै सम्पत्ति।
उयो
र यहाँ यहाँ गाइस मल त्यहाँ चाहिँ ऊ सुनसान गाइस रहेछ। आता। ल है यो चाहिँ हाम्रो मल है गाइस हो। यो चाहिँ हाम्रो मल त्यहाँ माथि कञ्चबाउको, यता कालदैको आमाको, यो चाहिँ हाम्रो सुकाउँदैछ है। सबै हाम्रै गोठको गाई गोरुहरूको गोबर के अरे गोबर हो होइन यो चाहिँ। हेर्नु होला यहाँ कञ्चबाहरूको मल पुऱ्याउन आएको है। अहिले कञ्चबा र म चाहिँ एकचोटि आयौँ, कञ्चबाले दुईचोटि, मैले एकचोटि आयौँ। ल गाई चाहिँ यहाँ छ, गाउँ चाहिँ त्यहाँ छ। फेरि पनि सोसोतिर जान्छु। कञ्चबाहरूको अझै पनि दुईचोटि जति ओसारिदिन्छु होला मैले, अझै दुईचोटि जति, त्यसपछि अनि हाम्रो ओसार्छु होला है। उफ, गर्मी भएको छ यार, फ्ल्याट भइरहेको छ। अनि आमाहरू चाहिँ हाम्रै खेतमा पुऱ्याउनु गएको छ है, उतै खेतमा पुऱ्याउनु गएको छ। म चाहिँ कञ्चबाहरूको दुई तिनचोटि ओसारिदिनु लागेको, ऊ एक्लै छ नि त, त्यही भएर। उफ, गाह्रो छ गाइज। अब चाहिँ फेरि एकचोटि गएर चिया खानु पर्ला। त्यसपछि हामीले चाहिँ मल चाहिँ यहाँ 8 बोरा 8 बोरा ओसारिसक्यौँ यहाँ चाहिँ है। अनि हाम्रो आज चाहिँ म चाहिँ खास हाम्रो ओसार्ने भनेर गएको, तर फेरि कञ्चबा एक्लै भएर अनि कञ्चबाहरूको ओसारिदिएको। म र कञ्चबा चाहिँ कञ्चबाहरूको, अनि आमा, काशी बहिनी अनि ठुलो दिदी चाहिँ हाम्रै ओसारेको छ डाइरेक्ट सोह्रमा। अब अनि कञ्चबा चाहिँ अहिले खाना बनाउँदैछ। अनि अब फेरि खाजा खाएर फेरि यहाँबाट चाहिँ हामी कञ्चबाको खेतमा ओसार्छौँ है, सोह्रमा। हेर्नु होला मल चाहिँ यस्तो छ गाइज चाहिँ। खाने सिथुइ खा या, सिथुइ यो या बिबा तो बा फनि छ्यास्यो आमा तो छ्याया। भुसुङको आमाहरू चाहिँ यतिको दुःख गरिन्छ है गाइज, खतरा मेहनती हुन्छ। ए ऊ। ल बाई बाई। ल अब घरतिर उनीहरू चाहिँ है टक्कै आमा पार्टीहरू। सोसोको गोठ हो, धेरै पछि आइपुगेँ यहाँ। मौसम जाडो जाडो भइरहेछ गाइज है। यो चाहिँ हाम्रो पराल।
बर्खा गुड, बर्खा गुड। आइ। अब अघि नै चाहिँ खाना नखाने बेलासम्म चाहिँ यहाँ यो पारीको न्हेमा बोकेको, के अरे, ओसारेको थियौँ। अनि अब चाहिँ हामी त्यो न्हेबाट चाहिँ सोह्रमा ओसार्दैछौँ है मल चाहिँ, कञ्चन र म चाहिँ। है, कुना कुनामा राखेको छौँ है मल चाहिँ। मौसम यस्तो भएको छ गाइज, पानी पर्ला पर्ला जस्तो भएको छ, तर पानी पर्न सकेको छैन। घर त्यहीँ माथि छ है। आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो है, राम्रो लागे कमेन्ट, लाइक, सेयर, सब्सक्राइब।